Nepalnews.com. News from Nepal as it happens.
Petroleum पदार्थमा भएको मूल्य वृद्धि फिर्ताको माग गर्दै विभिन्न विद्यार्थी संगठनहरूले आह्वान गरेको उपत्यका बन्दको प्रभाव आंशिक रूपमा परेको छ। उपत्यकाका सडकमा निजी सवारी साधनहरू हल्का रूपमा सञ्चालनमा आए तापनि धेरै सार्वजनिक यातायातहरू सञ्चालनमा आउन सकेका छैनन्। बन्दका कारण निजी तथा सरकारी स्कुल, क्याम्पस, कल कारखाना समेत बन्द रहेका छन्। बन्द सफल बनाउन क्याम्पस अगाडि लगायत विभिन्न ठाउँमा विद्यार्थीहरूले प्रदर्शन समेत गरेका छन् भने क्याम्पस अगाडि बाक्लो रूपमा सुरक्षाकर्मीहरू तैनात गरिएको छ। मूल्य वृद्धिको विरोधमा केही दिनदेखि जारी आन्दोलनमा सत्तारूढ दल नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी संघ र नेकपा एमाले निकट अनेरासोबियु सहभागी भए तापनि आजको बन्दमा भने यी दुवै विद्यार्थी संगठन सहभागी नरहेको जनाएका छन्। एकीकृत नेकपा माओवादीको विद्यार्थी संगठन अखिल क्रान्तिकारी लगायत अन्य 10 विद्यार्थी संगठनहरूको भने बन्दमा समर्थन रहेको छ। बन्द गराउन सडकमा उत्रिएका क्रान्तिकारीका अध्यक्ष हिमाल शर्मा सहित 13 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। यस्तै बालाजुबाट उपाध्यक्ष रमेश मल्ल, सचिव नरेन्द्र नेउपाने, उमेश थापा, ध्रुव ओली लगायतलाई प्रहरीले पक्राउ गरेको जनाएको छ। प्रहरीले रत्नपार्कबाट बिहान थप 5 जनालाई पक्राउ गरेको छ। आन्दोलनरत विद्यार्थीहरूले बिहान काठमाडौँको पुरानो बस पार्कमा बा 2 ख 879 नम्बरको बसमा आगजानी गरेका थिए। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेसँगै विद्यार्थी संगठनहरू चरणबद्ध आन्दोलनमा रहेका छन्। विद्यार्थी संगठनहरूको उपत्यका बन्द सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.